ल बाबाई, ल बाबाई।
है।
होइन अन्त अहिले चाहिँ हस् हजुर, हस् बाबाई है त। ल चुनेर भोट दिनु होला है।
ल ल हुन्छ।
हजुर ल धन्यवाद हजुरले राम्रोसँग। Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज हाम्रो यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 यो ढाकावाङ्ग साम्नेगाउँ बाल शिक्षा माविमा चुनावको मतदान केन्द्र छ र त्यहाँ आज हामी देशको भविष्य निर्माण गर्नका लागि आज हामी भोट दिन जाँदैछौँ साथीहरू। र त्यहाँको माहौल के कस्तो हुनेछ अवश्य पनि मैले राख्ने प्रयास गर्नेछु। र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै let's see enjoy. जाँदै
आज घुम्न, आज घुम्न खाना दिन्छन् कि लाउन दिन्छन् कि भनेर जाँदैछौँ है बा।
आज घुम्न हो। ए ए ल ल राम्रो पार्टीलाई चुनेर भोट दिनु होला है।
ल ल
ल ल हात त हाँस्दै नाच्दै जानुपर्छ।
ल हुन्छ हुन्छ। ल
ल यता पुरै टिकटकमा भाइरल हुनलाई कता कता भाउजू कता, ल कान्छिया कता
ल मलाई भोट राख्न
भोट लागेर जाने यो छोरा भोट।
हो र। ल ल ल र राम्रो पार्टीलाई चुनेर छ्याप्प भोट हाल्ने है।
ल ल ल जान्न किन जस्तो
ल खेर नजाओस्। ल साथीहरू, आज हामी यो बाल शिक्षा माविमा हाम्रो यो केन्द्र छ होइन, यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 यो ढाकावाङ्ग साम्ने गाउँमा। सो हामी जाँदैछौँ। ल के कस्तो हुन्छ है त्यहाँको माहौल हेरेर साथ दिनु होला। ल यता भाइले चट्ट राखेर आइसकेको हो। ल ठिक छ। ल साथीहरू, हामी पनि अब लगभग लगभग आइपुग्न आँटेको छौँ। ल देख्न सक्नुहुन्छ यता पछाडि हाम्रो भोट हाल्ने मतदान।
म लान्दिनँ रे केटा, लान्दिनँ रे मोबाइल।
हजुर के होइन, मोबाइल त ऊ हो, यस्तो हो, भित्र हो क्या, बाहिर त पाइन्छ है।
दिन्न।
पहिला छोप्न दिएर जाने हो।
ल
यो कल दिने मेरो त सादा छ कि हेर्ला।
ल यता हेरौँ, यता हेरौँ सर।
मेरो नि पराएको थियो सादा थियो।
भोट हाल्न हाम्रो लाइन के अरे राम्रो लाइन के भन्छ अरे, के भन्छ अरे,
ल हाम्रो होइन राम्रोलाई भन्नु भन।
हाम्रो लाइन राम्रोलाई भोट दिनु भोट दिनु होला साथीहरू।
ल ल ल ल ल जाम ल हेर्नुहोस् ल सर। ल ल यता भोट पनि राखेर आइसक्नु भएछ, हामी झर्दैछौँ। ल भोट राखेर आउनुभयो। ल यता भोट राखेर आइसक्नु भयो साथीहरू। अब हामी जाँदैछौँ यतै। सानमा सानमा भोट राखेर आइसक्नु हो
को
भर्खरै क्या झर्दैछौँ को खै सानमा ठुली गर आराम हुन्छ।
बुवा चाहिँ अब त त्यहीँ बस्नु लु त्यहीँबाट
अँ त्यहीँ बस्नु हालेर आउनु हो, राखिसक्नु हो।
राखेर जानु, हामी त भ्याएर आयौँ।
ल ल यता भोट राखेर बसिसक्नु भएको छ हाम्रो चाहिँ बल्ल। ल भ्याइयो नि भोट। ल
ल ल जानुहोस्।
यता नि देखाइदिन्छु। ल आउनुहोस् तपाईँ खिच्न आउनुहोस्, म भित्र जान्छु। हजुर पाइन्छ, बाहिर त पाइन्छ, बाहिर पाइन्छ, भित्र पाइन्न। ल दर्शकबिनहरू, म मतदान केन्द्रमा आइसकेको छु है। यता बाबालाई लिएर आएको छु भने देख्न सक्नुहुन्छ। यतै बिहानै हो तपाईँहरू आएको?
भर्खरै खिच्नु दिँदैन, खिच्नु दिँदैन, उरी लगाएको, नोटिस लगाएको।
ल यता राखिसक्नु राख्नु हो। नोटिस त यता बाहिर त मिल्छ, बाहिर आसपासमा त मिलिहाल्छ। ल यही हो साथीहरू, भित्रको चाहिँ खिच्न मिल्दैन, बाहिरको दृश्य भनेको यस्तो छ यो हाम्रो। ल यता
भयो मलाई नदेखाउनुहोस् के।
हुनुहुन्छ है, बाहिर त पाइयो तर खिच्नु त आउनु। ल मतदान केन्द्रमा आइयो। ल ढाकावाङको यो भूमिकास्थान नगरपालिका वडा नम्बर 1 यो बाल शिक्षा माविमा। होइन बाहिर त पाउँछ होला र।
पाइन्न, त्यही भन्नु त होइन।
कसले?
जाम फेरि अब हाम्रो काम भएन के बस्ने।
चुनाव चाहिँ शानदार भयो क्या।
ल दाजु, चुनाव त एकदम शान्तिपूर्ण छ होइन?
शान्तिपूर्ण छ, राम्रो छ।
ल ल सर
होइन एकदम ठिक छ।
होइन, एकदम ठिक छ, शानदार।
एकदम ठिक छ नि? नामै साम्ने गाउँ, साबाट शान्ति पनि आउँछ होइन, त्यसैले हाम्रो यहाँको एकदमै यहाँको माहौल भनेको धेरै राम्रो छ, देख्न सक्नुहुन्छ। ल है त यो मतदान केन्द्र हाम्रो यो भूमिका स्थानमा दुईवटा केन्द्र छ, एउटा पिपलनेट्टा अनि एउटा साम्ने गाउँमा।
त्यही हो कि 6 सवा 6 हो कि खसी त्यहाँदेखि बढी गर्दै गर्दैन।
यो हाम्रो चुनाव प्रक्रिया यहाँको माहौल एकदमै राम्रो छ, शान्तिपूर्ण भइरहेको छ।
देख्न सक्नुहुन्छ। यता मतदान दिइसकेपछि यहाँ बाहिर आएर बस्नुभएको छ, देख्न सक्नुहुन्छ। यो साइडहरूमा यसरी भइरहेको छ दर्शकहरू है त। र यो चाहिँ भूमिका अहिलेसम्म लगभग 600को हाराहारीमा यो भोट परिसकेको जानकारी भइसकेको छ दर्शकहरू, देख्न सक्नुहुन्छ अहिले है त। देख्न सक्नुहुन्छ दर्शकहरू, अहिले म यो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 मा छु र मतदान दिइसकेको छु र अहिले देख्न सक्नुहुन्छ मेरो यो पछाडि मतदान दिइसकेपछि यहाँ बाहिर उभिनु भएको छ सम्पूर्ण दर्शकहरू, देख्न सक्नुहुन्छ। अहिले यो अर्घाखाँची हाम्रो भूमिका स्थान वडा नम्बर 1 मा दुईवटा केन्द्र परेको छ, एउटा शान्ति मावि पिपलेटा र यो साम्ने गाउँ बाल शिक्षा माविमा यो चुनावको भोट दिने प्रक्रिया चलिरहेको छ। एकदमै शान्तिपूर्ण भइरहेको छ भने केही यहाँ त्यस्तो अराजक तत्त्वहरूले कुनै पनि एउटा त्यस्तो हो हल्ला चाहिँ भएको छैन, एकदमै शान्तिपूर्ण भइरहेको छ है त। र यति बेलाको अवस्थामा लगभग 600को हाराहारीमा मतदान भइसकेको यो भित्रबाट चाहिँ जानकारी भइसकेको छ है त। हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्। देख्न सक्नुहुन्छ दर्शकहरू, यति बेला हाम्रो यो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 यो साम्ने गाउँ यो बाल शिक्षा माविमा हाम्रो पूर्ण रूपमा लगभग हाम्रो यो मत दिने यो भोट दिइसक्यो र सकिसकेको अवस्था देख्न सक्नुहुन्छ पूर्ण रूपमा है त। ल यो मत दिने यो मान्छेहरू आउन एकदमै बन्द भइसकेको छ, सकिसकेको जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुन्छ अहिले भनेको यहाँनिर 2-4 जना मान्छे मात्र यहाँ एउटा पार्टीका एउटा समर्थकहरू मात्र रहेको देख्न सकिन्छ यो क्रेज देख्दाखेरि। तर भोट दिने यो भोटरहरू चाहिँ पूर्ण रूपमा सकिसकेको अवस्था छ। र अहिलेसम्मको यो हाम्रो 1 नम्बरबाट 1 नम्बर दुईवटा केन्द्र छ, यो पिपलेटा र साम्ने गाउँ। साम्ने गाउँको लगभग प्लस 600 प्लस भएको चाहिँ जानकारी गराउन चाहन्छु है त सम्पूर्ण।
मलाई मात्र थाहा छैन।
निर्वाचन प्रहरीले पनि हो नि त। यही गाडीमा तपाईँहरू जाने? कस्तो लाग्यो हजुरलाई यहाँको यो चुनाव प्रक्रिया? एकदमै शान्तिपूर्ण चाहिँ भयो नि, त्यस्तो हजुरलाई पनि त्यस्तो केही समस्या त परेन है? एकदमै राम्रो। हजुर ल धन्यवाद हजुरले राम्रोसँग यो हाम्रो यहाँको निर्वाचनलाई सफलतापूर्वक अब बनाउनु भएकोमा एकदमै धन्यवाद है त हाम्रो यो भूमिका स्थल 1 नम्बरको तर्फबाट। हजुर है त। ल ए ल दर्शकबिनहरू, अब यहाँ हाम्रो मत केन्द्रबाट ल बाबाई, ल बाबाई,
यसमा खुसी रहौँला है।
ल अब हाम्रो मतपेटिका यहाँबाट जाँदैछ है दर्शकबिनहरू। कतिवटा रहेछन् बाक्स? एउटा दुईवटा
चोर्न पाइन्न।
चोर्ने त मार्लाङ र। ल माथिसम्म जाउँ, गाडीसम्म। ल आउनु जाउँ, जाने हो?
ल म पनि हिँडेँ यहाँबाट।
ल माथि गाडीसम्म जाउँ को स्याट्ट लाएर हो नि त, भिडियो पनि जानु पऱ्यो। ल सर आउनुहोस्, आउनु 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 जाऊँ। ओहो तपाईँको काम यो हो, बोर्ड निर्वाचन आयोग नेपाल। ल दर्शकहरू देख्न सक्नुहुन्छ यहाँबाटै हाम्रो साम्ने गाउँबाट चाहिँ मतपेटिका लिएर अब गाडीतिर प्रस्थान हुँदैछ। यहाँको चुनावी माहौल अब 5 वर्षको लागि
चिसो
समाप्त भएको जानकारी गराउन चाहन्छु। ल देख्न सक्नुहुन्छ।
ल्याउन केही छैन।
होइन हामीले पनि छोएर यस्तो मन गरौँ न है। ल सम्झना यो 2082को
सम्झना
सम्झना है, सम्झना।
मोमो
तब त्यही भएर पो झर्नु होला छिटो।
होइन,
थाहा थियो थिएन?
थिएन।
थिएन।
त्यहाँ त त्यो ढलेर त्यसको जग्गामा बसिदिएको कि।
ए त्यो ऊ मामा पछि पनि ढल्यो नि बाहिर, बाहिर पनि ढल्यो हो।
नत्र त म अहिले घर पुग्थेँ।
त्यो त अङ्कल बस्नु भयो ठ्याक्क लाएर निर्वाचन स्वयंसेवकको रूपमा खटिनु आउनु। ल यता लास्ट मतपेटिका देख्न सक्नुहुन्छ। ल एसीमा छ है, देश बन्ने र नबन्ने होइन। यो लास्ट मतपेटिका चारवटा भएर रहेछ है। ल यहाँ चाहिँ अब लोडिङ हुँदैछ, देख्न सक्नुहुन्छ।
तिनवटा गाडी रहेछ त।
ल यता
झोलाहरू पनि त्यही राख्ने हो।
यो सर यो सरले पुग्नु।
खै झोला त माथि राख्नु मिल्दैन हो।
यो साइडमा राखिदिनु पर्छ।
ल सक्दैन। ल ल हस्, ल ल ल ल हुन्छ हुन्छ हुन्छ, ल सर, ल ल आउँछ, भइहाल्छ। ल सर अब अन्तिम पाइएन अन्त अहिले चाहिँ गराएको है। ल
यसलाई
जे शान्तिपूर्ण भयो होइन, एकदम राम्रो भयो। ल सबैको लागि। ल
होइन।
हामी पछि
ल यता हेर है, अनुहार छुट्ला।
पहिला बक्सा चारवटा राख्यो
विष्णु अब यहाँबाट हिँड्न लाखा गाडी ल।
ल
रेडी
यता सरको पनि देखाइदिउँ अनुहार है। अब उता पाइएन अन्त, अब जाने बेला त पक्का पाइन्छ, त्यो भएर जस राम्रै भयो होइन सर चुनाव।
अब यहाँबाट हिँड्न लाखा क्या, प्याक गरेर हिँडिहाल्नु। अब
त्यस्तो अराजक भएन है, एकदमै राम्रो भयो। हजुर ल धन्यवाद हजुरलाई है।
बसमा विश्वमाविमा हालेर आइहाल्ने हो कि।
ल यता सरहरू पनि हुनुहुन्थ्यो।
धन्यवाद तपाईँहरूलाई सबभन्दा
ल हस्
ल यो ढाला बन्द गर,
राम्रो सपोर्ट गर्नुभयो।
हजुर।
अटिहाल्छ, अट्दैन त्यो त सबै त कहाँ एउटा गाडी हो।
बन्द, यो बन्द गर, बन्द बन्द
यहाँबाट त मैले छुट्टै गाडी बनाएर आउनु लाग्यो त।
बन्द बन्द गर, बन्द गर। ल ल सर आउँ, यता आउँ, हजुरलाई म यता राख्छु, आउनुहोस्।
के थियो सर? खै सर झोलाभरि
ल त्यो मिनट देख्न सक्नुहुन्छ। अब यहाँबाट अन्तिम चरण यो मतपेटिका बिहान देख्न सक्नुहुन्छ। यता सुरक्षाकर्मीले एकदम कडाइको साथ यसलाई बन्दोबस्त तरिकाले लैजाँदै हुनुहुन्छ। अब यसलाई सम्बन्धित ठाउँमा
उहाँ सन्ध्याएर पनि छ भने त दबाई होला है।
राज दाइ भुइँ झार्ने कि यतै ल्याउने?
के अरे धुलै धुलो हुन्छ। तपाईँहरू पनि गाडीमै होला नि जाने?
हजुर गाडीमा
गाडीमा। एकदमै कस्तो लाग्यो यहाँको तपाईँको सुरक्षाको हिसाबले पनि एकदम राम्रो लाग्यो है। त्यस्तो हो हल्ला भएन एकदमै होइन। तपाईँ हामीलाई सबैलाई चाहिँ एकदमै राम्रो लाग्यो। ल तपाईँले सुरक्षा दिएको एकदमै धन्यवाद है।
होइन पिपल
ल ल हुन्छ सर है। ल
भयो
स्याट अगाडि बनाउनु त सर्लक्क लाएर।
दुई नम्बर एक नम्बर कोअर्डिनेसन भएर जान्छ।
आयो सर। हाम्रो के छ, यताबाट गएर पिपलसम्म गएर पिपलबाट फेरि पालिकामा गएर मेरो गाडी कहाँ राखेको छ? राख्ने हो कि पिपलसम्म मात्रै?
थाहा छैन, पिपल नेतासम्मका लाने होला।
अब यहाँबाट यो हाम्रो एक नम्बर यो साम्नेगाउँ बाल शिक्षाबाट यहाँको मत पेटिकाहरू बोकेर लैजाने हुन्छ। एकदमै सुरक्षाकर्मीको कडाइको साथ देख्न सक्नुहुन्छ। उता नेपाली सेनाहरू हुनुहुन्छ भने यता पुलिस सशस्त्र लगायतका यो निर्वाचन प्रहरीहरू सबैजना मिलेर यसलाई अब लैजाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो 2082को चुनाव पनि एकदमै यहाँनिर धेरै राम्रो भयो, शान्तिपूर्ण भयो, एकदमै रेस्पोन्स पाइयो सबैबाट।
यो बाइकहरू यस्तै झ्याप अगाडि अलि काटेर राखिदिनु पर्ने हो।
ल सर कतिमा लाउँछ त्यसमा?
वेट लागिसक्यो।
ल है, दुईवटा गाडी छन् साथीहरू। के भयो तपाईँलाई, भएन यसमा? अगाडि पुरै फुल भइसकेछ है।
त्यहाँ बस्न मिलेन, सुरक्षाकर्मीसित भन्नु।
ए ठिक छ, हजुर।
अर्को छ।
ल हस् बाबाई है त। ल
ल हुन्छ
ल दर्शकबिनहरू, अब हाम्रो यहाँबाट यो एक नम्बर यो साम्नेगाउँ बाल शिक्षा माविबाट पनि यो मतपेटिका सुरक्षाको साथ यहाँ लैजानु भयो, देख्न सक्नुहुन्छ। यहाँको एकदमै यो भोट प्रक्रिया माहौल पनि एकदमै राम्रो भयो, त्यस्तो केही लडाइँ लफडाहरू केही भएन दर्शकबिनहरू, एकदमै राम्रो भयो। र यो भिडियो कस्तो लाग्छ कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनुहोला। र हाम्रो यो एक नम्बर क्षेत्रमा 1391 मतमा जम्मा हाम्रो यहाँ मत परिणाम भनेको 604 परेको छ दर्शकबिनहरू। अब यो भविष्य निर्माण गर्नका लागि हामीले अमूल्य आफूले पाएको स्वतन्त्रता प्रयोग गरेर हामीले भोट दिएका छौँ। अवश्य पनि जुन पार्टीले जिते तापनि यो अवश्य पनि हाम्रो देशको हितको लागि अवश्य पनि हुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। र जाँदा जाँदा नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, बाबा। ल सबैको अनुहार, यता हाम्रो गोपाल दाई हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, यता भाइहरू।
है चल्दिउँ चल्दिउँ ल।
ल।
ओके।